दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। एमाले नेताहरूमाथि झुन्ड्याइएको उमेरको पासो। एमालेको केन्द्रीय कमिटिमा 137 नयाँ अनुहार। एमालेको अर्जुन दृष्टि ताजा जनादेश। प्रधान न्यायाधीश राणाको बहिर्गमन जटिल ओली। प्रचण्ड 2046 सालदेखि निरन्तर अध्यक्षमा। जनाधार बलियो बनाउँदै दल, कुन राजनीतिक दलका कति कार्यकर्ता। विप्लवलाई पार्टीमा ल्याउन प्रचण्डको कोसिस, महासचिव पाउलान् त? हाम्रो अबको ध्यान समाजवादी क्रान्तिको विकासमा प्रचण्ड। काङ्ग्रेसका युवा सभापतिका तीन आकांक्षीलाई बाहिर राखेर एकजनासित मात्रै छलफल। टुङ्गो लागेन इतर समूहका सभापतिको साझा उम्मेद्वार। काङ्ग्रेस महामन्त्री उम्मेद्वार विश्वप्रकाश र गगनले किन खोलाएनन् आफ्नो समूह? काङ्ग्रेस महाधिवेशन सभापतिको उम्मेद्वार टुङ्ग्याउन दुवै पक्ष आन्तरिक छलफलमा। राजाकै हस्तक्षेपले पराजित भए प्रमाण सुरक्षित छ कमल थापा। प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन मद्दत माग्दै ओलीलाई शम्भु थापाले यसो भने। अब समाचार विस्तारमा। एमाले नेताहरूमाथि झुन्ड्याइएको उमेरको पासो। नेकपा एमालेको दशौं महाधिवेशन सम्पन्न भएको छ। पार्टी विधान बमोजिम भएको निर्वाचनबाट केपी शर्मा ओली अध्यक्षमा दोहोरिएका छन् भने महासचिवमा शङ्कर पोखरेलले बाजी मारेका छन्। पार्टीको केन्द्रीय समितिमा 33% महिलासहित संविधानले व्यवस्था गरे बमोजिम दलित जनजातिहरूलाई पनि केन्द्रीय समितिमा ल्याइएको छ। संसदमा सबैभन्दा ठूलो पार्टीको रूपमा रहेको एमालेको महाधिवेशन बारेमा विभिन्न पक्षबाट व्याख्या विश्लेषणहरू भइरहेका छन्। महाधिवेशनमा एमालेको राजनीति भन्दा नेताहरूको चर्चा धेरै भएको छ। यसले विचारको भन्दा व्यक्तिको बहसलाई प्रमुखता दिएको देखिन्छ। देशको राजनीतिमा कतिपय गैर राजनीतिक मुद्दालाई मूलधारमा ल्याउनको लागि नेकपा एमालेका नेताहरू माहिर देखिएका छन्। उनीहरूले राजनीतिक मुद्दालाई यसरी सतहमा ल्याइदिएका छन् कि त्यसले आम जनतालाई पनि रणभुल्लमा पारिदिएको छ। पार्टी फुटेको अवस्थामा पनि एमाले नेताहरूले एकताको महाधिवेशन नामाकरण गरेका छन्। एमालेमा 70 वर्षका उमेर हदले ठूलो तरङ्ग सिर्जना गरेको छ। सिद्धान्तबाट स्खलित हुँदै गएपछि एमालेभित्र कैयौं यस्तै राजनीतिक मुद्दाहरूले स्थान ओगटेका छन्। मदन भण्डारीको बहुदलीय जनवादलाई नै मात खुवाउने गरी उनीहरूले ल्याएका मुद्दाहरूले दीर्घकालीन रूपमा आफैलाई दुःख दिने निश्चित छ। एमाले अगाडि सारेको उमेर सम्बन्धी गैर राजनीतिक प्रावधानले दीर्घकालीन रूपमा पार्न सक्ने असरका बारेमा चर्चा गर्न खोजिएको छ। राजनीति मानव समाजमा श्रेष्ठ र विशिष्ट योगदान हो। राजनीतिले उचाइ लिँदै गर्दा राजनीतिज्ञको उमेर छायामा पर्नुपर्ने हो। एमालेमा उमेरको छाया राजनीतिमा पर्ने देखिएको छ। एमालेको कोर टिमको राजनीति उमेरको गोल चक्करमा फस्न सक्ने खतरा छ। अब 55-60 वर्षबाटै एमालेमा उमेरको हिसाब किताब हुनेछ। उमेरको हिसाब किताबले पार्टी र राजनीतिको हिसाब किताबलाई तासको महल जस्तै ढाल्नेछ। युवा उमेरमै परिपक्व राजनीति होस् वा वृद्ध उमेरमा युवाको जस्तै जोशले भरिपूर्ण राजनीति, यी दुवैको संयोगले देशको विकास र राजनीतिलाई अगाडि लैजान मद्दत गर्दछ। अहिले पनि एमालेमा 70 वर्षका केपी शर्मा ओलीभन्दा 40 वर्ष मुनि नपुगेका अल्छी युवाहरू सयौंको संख्यामा छन् भन्न सकिन्छ। उमेरले मान्छेको जीवन, उसले अपनाएको पेसा र सेवाका क्षेत्रमा धेरै अर्थ र महत्त्व राख्दछ। प्रत्येक मान्छेको जीवनमा उमेर बेग्ला बेग्लै उद्देश्य, कार्य, सोचाइ आदि धेरै पक्षबाट महत्त्वपूर्ण हुन्छ। कतिपय यस्ता क्षेत्रहरू पनि छन्, ती क्षेत्रमा काम गर्नका लागि उमेरले ठूलो बाधा हाल्दैन। एमालेमा 70 वर्ष पुग्नु अपराध हो र? कहिलेकाहीँ देशलाई पाका, अनुभवी र सर्वस्वीकार्य नेतृत्व आवश्यकता पर्न सक्छ। एमालेको निर्णयमा मनमोहन अधिकारी सर्वस्वीकार्य नेता बनेका थिए। मनमोहन अधिकारीको भूमिका तत्कालीन माले र मार्क्सवादी एकताको अध्यक्ष र मध्यवधि निर्वाचनपछि प्रधानमन्त्रीको रूपमा सर्वस्वीकार्य रहेको थियो। त्यतिबेला अन्य नेताको हकमा त्यस्तो नहुनु पनि सक्थ्यो। मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा 74 वर्षका थिए भने पार्टी एकता पछिको अध्यक्ष हुँदा 70 वर्षका थिए।
उनी एमालेमा सर्वस्वीकार्य नेताको रूपमा क्रियाशील थिए। एमालेको अहिलेको विधानमा गरिएको उमेर सम्बन्धी व्यवस्थाले सर्वस्वीकार्य व्यक्तिको भूमिकालाई नियोजन गर्दछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमालेको केन्द्रीय कमिटिमा 137 नयाँ अनुहार। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित 301 सदस्यीय केन्द्रीय कमिटिमा 137 जना नयाँ अनुहार आएका छन्। एमाले केन्द्रीय कार्यालयको तथ्याङ्क अनुसार 301 सदस्यीय केन्द्रीय कमिटिमा 46% अर्थात् 137 जना नयाँ केन्द्रीय सदस्य छन्। उनीहरू झापादेखि कञ्चनपुरसम्मका रहेका छन्, जसमा आधाभन्दा बढी महिला रहेको एमाले केन्द्रीय कार्यालयले जनाएको छ। यही मङ्सिर 12 देखि 14 गतेसम्म चितवनमा सम्पन्न एमालेको 10औं राष्ट्रिय महाधिवेशनले पुनः केपी शर्मा ओलीकै नेतृत्वमा एमालेको नयाँ नेतृत्व चयन गरेको हो, जसमा 19 पदाधिकारी छन्। एमाले केन्द्रीय कमिटिमा नयाँ अनुहार यस प्रकार छन्: अजय विक्रम शाक्य काठमाडौँ, अफिलाल ओखेडा बझाङ, अमृता सुब्बा सुनसरी, अम्बिका थापा उदयपुर, अरविन्द्र कुमार सिंह पर्सा, इन्दु कडरिया कञ्चनपुर, इन्द्रलाल सापकोटा बागलुङ, ईश्वरी घरती मगर रोल्पा, उपेन्द्र शाह रौतहट, उर्मिला थेबे ताप्लेजुङ, उषाकला राई खोटाङ, उषाकिरण तिमसिना नुवाकोट, कमल गौतम रूपन्देही, कमल कुमारी ओली कैलाली, कल्पना कुमारी कटुवाल सर्लाही, कल्पना थापा लमजुङ, किरण पौडेल नवलपरासी, किशोर विक्रम मल्ल स्याङ्जा, कुन्दन प्रसाद कुशवाहा रौतहट, कुमार दसौदी रोल्पा, कमला बोहरा कञ्चनपुर, केशव स्थापित काठमाडौँ, कोमल ओली दाङ, कृपाराम राणा कञ्चनपुर, कृष्णबहादुर थापा कास्की, कृष्णप्रसाद दाहाल मकवानपुर, कृष्णप्रसाद पौडेल नवलपुर, खड्कबहादुर खड्का बर्दिया, गङ्गा चौधरी सदगौवा दाङ, गीता अधिकारी झापा, गोमा आचार्य रूपन्देही, गोविन्द थापा झापा, घनश्याम पाण्डे दाङ, चेतनारायण आचार्य अर्घाखाँची, जगन्नाथ थपलिया चितवन, जङ्गबहादुर नेपाली गुल्मी, जमिन्द्रमान घले लमजुङ, जानुका सिंखटा धादिङ, जुनेली माया श्रेष्ठ मकवानपुर, जितु गौतम झापा, टसी स्याङमो गुरुङसेनी मुस्ताङ, टुका हमला लमजुङ, डम्बरबहादुर सिंह जाजरकोट, तारादेवी राई मोरङ, तीर्था गौतम रुकुम पश्चिम, तुलसा कुमारी दाहाल धनुषा, दल रावल हुम्ला, दयाबहादुर शाही बाजुरा, दक्षिणा शाही कालीकोट, दिपा शर्मा बाँके, दिवाकर देवकोटा सप्तरी, नगेन्द्र शाही कालीकोट, नरदेवी पुनमगर म्याग्दी, नरबहादुर धामी कञ्चनपुर, नरेन्द्र कुमार श्रेष्ठ मोराङ, नवराज राउत सुर्खेत, नबिना लामा काभ्रे, निर्मल कुमार भट्टराई भक्तपुर, निरकुमारी कुँवर सिन्धुली, पठान सिंह बोहरा डडेलधुरा, परशुराम अधिकारी भोजपुर, पशुपति दयाल मिश्र बाँके, पार्वती रावल चितवन, प्रतीक्षा तिवारी धनुषा, प्रभा बराल चितवन, प्रभु हजारा दुसात पर्सा, पेम्बा लामा काठमाडौँ, बदमे कुवारा बुढा बोहरा डोल्पा, बलराम अधिकारी कपिलवस्तु, बालकृष्ण ढुङ्गेल ओखलढुङ्गा, बालिका गिरी चितवन, बाबुराम थापा ललितपुर, विमला दाहाल घिमिरे मोरङ, बुधनी देवी महतो महोत्तरी, भगवती नेउपाने तनहुँ, भारती पाठक मकवानपुर, मञ्चकुमारी थापा मगर बारा, मन्जु भण्डारी सुनसरी, मिना उप्रेती झापा, मिना कुमारी गुरुङ कास्की, मिना सिंह रखाल दैलेख, मेनुका पोखरेल दाङ, मेनुका काफ्ले झापा, मैना कुमारी भण्डारी गुल्मी, मोतीलाल दुगुट मोरङ, राजकुमार प्रसाद गुप्ता पर्सा, राजकुमार लेखी सप्तरी, रोमनाथ ओली झापा, लक्ष्मी गौतम सुनसरी, लीलाधर भट्ट बैतडी, विद्या भट्टराई कास्की, विद्यासुन्दर शाक्य काठमाडौँ, बीना राई धनकुटा, शर्मिला कार्की काठमाडौँ, शान्तिदेवी ढकाल बाँके, शिला यादव धनुषा, शिवराज सुवेदी रूपन्देही, शोभा गेवाली बर्दिया, सन्तोष शर्मा थापा कैलाली, सजिता खातुन सिद्दिकी दाङ, सावित्रा अर्याल रूपन्देही, सावित्रा राणा बागलुङ, सीता न्यौपाने दाङ, सीता लामा काठमाडौँ, सीता कुमारी छेत्री स्याङ्जा, सृजना काफ्ले पाल्पा, सिपी घरती जाजरकोट, सुशील कुमार श्रीवास्तव कपिलवस्तु, सूर्य कुमारी श्रेष्ठ दैलेख, सूर्य ढकाल बाँके, हरि रिजाल प्युठान। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमालेको अर्जुन दृष्टि ताजा जनादेश। केपी शर्मा ओलीको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले अस्थिर राजनीतिको अन्त्यका लागि पहल गर्ने भन्दै जति सक्दो चाँडो ताजा जनादेशमा आफ्नो दृष्टि बनाएको छ। जति चाँडो निर्वाचन भयो त्यति नै आफूलाई सहज हुने एमालेको बुझाइ छ।
हालै सम्पन्न राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेको एमाले आफ्नो काँधमा लोकतन्त्रको रक्षा तथा समृद्ध नेपालको सपना पूरा गर्ने चुनौती थपिएको बताएको छ। सर्वोच्चको फैसलाबाट गुमाएको साख फर्काउने दृढताका साथ एमाले अघि बढेको देखिन्छ। यो सँगै ताजा जनादेशको रटान पनि उसले सुरु गरेको छ। पाँचदलीय गठबन्धनको सरकारले मुलुकलाई निकास दिन नसक्ने जिकिर गरेको एमाले न्यायपालिका र व्यवस्थापिकामा देखिएको समस्यालाई जनताबीच उजागर गर्ने र जनमत बटुल्ने रणनीतिमा देखिन्छ। उसो त सर्वोच्च र संसदमा देखिएको व्यथिति आगामी निर्वाचनका लागि एमालेको गतिलो अस्त्र बन्न सक्ने सम्भावना पनि छ। न्यायालयमा देखिएको समस्या सत्ता गठबन्धनका कारण उब्जिएको भन्ने तथ्य स्थापित गर्न एमाले जोडबल गरिरहेको छ। अवसर र चुनौतीका साथ अघि बढेको एमाले निर्वाचनकै प्रतीक्षामा देखिन्छ। ढिलो चाँडो निर्वाचनको लहर सुरु भएपछि एमाले आगामी निर्वाचनमा केन्द्रदेखि स्थानीय तहसम्म बहुमत जुटाउन सक्ला त? समृद्ध नेपालको सपना ओलीको अगुवाईमा हुन सक्ने विश्वास जनताले गरिसकेको जिकिर नेता शेरबहादुर तामाङ गर्नुहुन्छ। सभामुखप्रति आक्रोश व्यक्त गर्दै आएको एमाले मङ्सिर 28 गते आह्वान गरिएको संसद अवरोध गर्ने चेतावनी दिइरहेको छ। तर संसद बैठकमा एमाले सांसदले निर्वाह गर्नुपर्ने भूमिकामा एमाले भित्र दुई धार देखिएको छ। नेता तामाङ पार्टीले गर्ने निर्णयलाई सबैले स्वीकार गर्नुपर्ने बताउनुहुन्छ। महाधिवेशनबाट ओलीको नेतृत्वमा 19 पदाधिकारी सहित 301 केन्द्रीय कमिटी चयन गरेको एमाले यही मङ्सिर 25 गते बस्ने केन्द्रीय कमिटिको बैठकबाट 45 सदस्यीय स्थायी र 99 सदस्यीय पोलिट ब्युरो समिति गठन गर्ने तयारी गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रधान न्यायाधीश राणाको बहिर्गमन जटिल ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणाको बहिर्गमन न्यायालय सुधारको प्रस्थान बिन्दु नभई अन्त्य भएको बताएका छन्। प्रधान न्यायाधीश जबराको राजीनामा मागेर आन्दोलन गरिरहेका नेपाल बार एसोसिएसन र सर्वोच्च बारका पदाधिकारीलाई ओलीले प्रधान न्यायाधीश जबराको राजीनामा वा महाअभियोगले मात्रै न्यायिक सुधार नहुने बताएका हुन्। प्रधान न्यायाधीश राणा हट्दैमा मात्र न्यायालय सच्चिने अवस्था नरहेको भन्दै जबरालाई मात्र महाअभियोग लगाएर न्यायालयमा देखिएको समस्या समाधान नहुने बताए। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले क्यान्सरको उपचार कुखुरा अन्डा बन्साएर र धजो बाँधेर नहुने टिप्पणी गरे। पाँचदलीय गठबन्धनलाई गुण लगाएका कारण अहिले प्रधान न्यायाधीश राणा राजीनामा नदिई बसेको पनि ओलीले टिप्पणी गरे। ओलीले प्रधान न्यायाधीशमाथि महाअभियोग नै लगाउनु पर्ने अवस्था भए पहिला सत्तारूढ गठबन्धनले प्रस्ताव ल्याउनु पर्ने, तर त्यो सम्भावना नदेखिएको बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्ड 2046 सालदेखि निरन्तर अध्यक्ष पदमा। प्रचण्डले 32 वर्षदेखि नेकपा माओवादी हाल नेकपा माओवादी केन्द्रलाई एकल नेतृत्वमा हिँडाउँदै आएका छन्। 2046 सालमा सीपी गजुरेल वरिष्ठ नेता हुँदाहुँदै मोहन वैद्यले दाहाललाई नेतृत्व हस्तान्तरण गरेपछि आजसम्म उनी अध्यक्षमा रहेका छन्। आगामी पुस 11 देखि 13 सम्म हुने पार्टीको राष्ट्रिय सम्मेलनबाट पनि निर्विकल्प रूपमा दाहाल नै अध्यक्ष हुने अवस्था देखिएको छ। माओवादीबाट वैद्य, गजुरेल, बाबुराम भट्टराई र रामबहादुर थापा बाहिरिएपछि दाहाललाई तत्कालै चुनौती दिने कोही नभएकाले आगामी महाधिवेशनबाट पनि उनी सर्वसम्मत अध्यक्ष हुने माओवादी केन्द्रका नेता कार्यकर्ता बताउँछन्। 2046 सालमा नेकपा मसालको महामन्त्री, 2048मा नेकपा एकता केन्द्रको महामन्त्री, 2051मा नेकपा माओवादीको महामन्त्री, 2057मा अध्यक्ष र 2065मा एकीकृत नेकपा माओवादीको अध्यक्ष बनेका दाहाल अहिले पनि अध्यक्षको निर्विकल्प दावेदार हुन्। अहिले माओवादी नयाँ विधान ल्याएर पुनः बहुपदीय प्रणालीमा जान खोजिरहेको छ। माओवादीले लोकतान्त्रिक धारमा आएपछि बहुपदीय प्रणाली अपनाए पनि दाहालले सबै अधिकार आफूमा केन्द्रित गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, जनाधार बलियो बनाउँदै दल, कुन राजनीतिक दलका कति कार्यकर्ता। केन्द्रीय नेतृत्व चयन गर्न महाधिवेशनमा होमिएका प्रमुख राजनीतिक दलहरू वडादेखि नै पार्टीको जग बलियो बनाउने कसरतमा लागेका छन्। तल्लो तहबाटै सांगठनिक संरचना बलियो बनाउने उद्देश्यका साथ प्रमुख राजनीतिक दलहरूले संगठन विस्तारलाई तीव्रता दिएका हुन्।
नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी सहितका राजनीतिक दलहरू महाधिवेशन, राष्ट्रिय सम्मेलन र संगठन निर्माण अभियानमा जुटेका छन्। नेपाली कांग्रेसका प्रवक्ता एवं सूचना संचार तथा प्रचार विभाग प्रमुख विश्वप्रकाश शर्माले जनाधार बलियो बनाउनका लागि तल्लो तहबाटै सांगठनिक संरचना सशक्त, प्रभावकारी र जनमुखी बनाउनु पर्ने बताएका छन्। उनले भने, नेपाली कांग्रेस 14औं महाधिवेशनको तयारीमा जुटिरहँदा क्रियाशील सदस्यता वृद्धिसँगै वडा र पालिकाहरूमा पनि पार्टी नयाँ नेतृत्व चयन गरिएको छ। पार्टीमा कटिबद्ध कार्यकर्ताको उपस्थितिले जनाधार निर्माणमा सहयोग पुर्याउँछ। कार्यकर्तामा कांग्रेस धनी। नेपाली कांग्रेसको 14औं महाधिवेशन मंसिर 24, 25 र 26 गते हुँदैछ। नेपाली कांग्रेसले देशका 77वटै जिल्लामा यसपटक क्रियाशील सदस्यता झन्डै दोब्बर वृद्धि गरेको छ। कतिपय जिल्लामा 50% नयाँ क्रियाशील सदस्य थपिएको कांग्रेस केन्द्रीय कार्यालयका सचिव प्रकाश शर्माले जानकारी दिए। शर्माले भने, नेपाली कांग्रेसका क्रियाशील सदस्यताको संख्या 8,70,000 भन्दा बढी भएको छ। यो संख्या नयाँ र पुराना क्रियाशील सदस्यहरू सहितको हो। कांग्रेसले क्रियाशील सदस्यताको सूची पार्टीको आधिकारिक वेबसाइटमै राखेको छ। शर्माका अनुसार 8,40,106 क्रियाशील सदस्यको नामावली वेबसाइटमा राखिएको छ। बाँकी क्रियाशील सदस्यको सूची वेबसाइटमा अद्यावधिक गर्ने कार्य चलिरहेको छ। उनले भने, अझै केही जिल्लाको क्रियाशील सदस्यताको सूची वेबसाइटमा राख्ने काम भइरहेको छ। विदेश स्थित नेपाली जनसम्पर्क समितिबाट पनि क्रियाशील सदस्यताको सूची प्राप्त हुँदैछ। क्रियाशील सदस्य संख्या अझै बढ्न सक्छ। कांग्रेसमा युवाको आकर्षण पनि वृद्धि भएको तथ्याङ्कले देखाएको छ। क्रियाशील सदस्यताहरूमा 16देखि 25 वर्ष उमेर समूहका 5% र 26देखि 40 वर्षसम्म उमेर समूहका झण्डै 30% क्रियाशील सदस्य छन्। एमालेको 8 लाख। नेकपा एमाले दशौं महाधिवेशन सम्पन्न गरेको छ। महाधिवेशनको प्रक्रिया चलिरहँदा एमाले अद्यावधिक गरेको तथ्याङ्कमा पार्टीका सांगठनिक सदस्य 8,55,000 रहेको दावी गरेको छ। एमाले सचिव योगेश भट्टराईले पार्टी फुटको असर खासै नपरेको बताएका छन्। उनले पार्टीमा युवाको प्रतिनिधित्व वृद्धि भएको पनि जानकारी दिए। उनले भने, नेकपा एमालेमा संगठित सदस्यको संख्या 8,55,000 भन्दा बढी रहेको छ। त्यसमा पनि 40 वर्ष मुनिका युवाको प्रतिनिधित्व अत्याधिक छ। झण्डै 50% युवा संगठित सदस्य रहेका छन्। माओवादीका 7.5 लाख। नेकपा माओवादी केन्द्रले पनि संगठन विस्तार तीव्र पारेको छ। राष्ट्रिय सम्मेलनको तयारीमा रहेको माओवादी केन्द्रले वडा तहदेखि नै संगठन निर्माण गरिरहेको छ। माओवादी केन्द्रका मुख्य सचिव श्रीराम ढकालले पार्टीका संगठित सदस्य 7,50,000 पुगेको बताएका छन्। उनले थप 50,000 संगठित सदस्य थपिने बताए। विक्रम सम्वत 2075 देखि 2078 सम्मको चलेको पार्टी एकता र केही क्षेत्रको संगठित सदस्यहरूको तथ्याङ्क अद्यावधिक हुन बाँकी रहेको ढकालले बताए। मुख्य सचिव ढकालले भने एमालेसँग एकतापछि संगठन अस्तव्यस्त भएको थियो। त्योभन्दा अगाडि हाम्रो पार्टीमा संगठित सदस्य संख्या 3 लाख भन्दा बढी थियो। विभिन्न राजनीतिक दल र संगठनहरूसहित 45वटा समूहसँग पार्टी एकता भयो। राष्ट्रिय सम्मेलन मार्फत सबै सदस्यलाई व्यवस्थापन गर्दा संगठित सदस्य संख्या 7,50,000 पुगेको हो। एक वडा 1000 नेकपा एकीकृत समाजवादी। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा गठित नेकपा एकीकृत समाजवादीले एक वडा 1000 पार्टी सदस्य र 100 संगठित सदस्यको अभियान सञ्चालन गरिरहेको छ। एकीकृत समाजवादीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले संगठन निर्माणका लागि 3 महिने अभियान सञ्चालन गरिरहेको बताए। उनले भने एकीकृत समाजवादीमा झण्डै 3 लाख संगठित सदस्य अहिले पनि रहेका छन्। हामी 3 महिने अभियान मार्फत 6 लाख संगठित सदस्य पुर्याउने लक्ष्यका साथ वडा वडामा पुगिरहेका छौँ। राप्रपाले संगठन विस्तार गर्ने। राष्ट्रिय प्रजातन्त्र पार्टीले आइतबार मात्रै नयाँ नेतृत्व पाएको छ। नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपाको संगठन बलियो बनाउन अभियान थाल्ने बताएका छन्। राप्रपा अध्यक्ष लिङ्गदेनले भने राप्रपाको देशभरि रहेको संगठनमा अहिले 1,50,000 सदस्य छन्। सांगठनिक संरचना सुदृढ गर्नका लागि अभियान सञ्चालन गर्न नयाँ नेतृत्व प्रतिबद्ध छ।
यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, विप्लवलाई पार्टीमा ल्याउन प्रचण्डको कोसिस, महासचिव पाउलान् त? नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन नजिकिँदै गर्दा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्रविक्रम चन्द विप्लवलाई पार्टीमा ल्याउने कोसिस गरेका छन्। पार्टी छाडेर गएका नेताहरूलाई माओवादीमै फर्काउने अभियान स्वरूप विप्लवलाई पार्टीमा ल्याउने कोसिस भएको हो। पार्टी प्रवक्ता कृष्णबहादुर महराले प्रचण्ड र विप्लवलाई भेटाउने काम गरिरहेका छन्। गत 4 मङ्सिरमा महराले प्रचण्ड र विप्लवको भेटघाट गराएका थिए। त्यस यता महरा र विप्लव निरन्तर संवादमा रहेका छन्। पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्दै माओवादीबाट बाहिरिएका विप्लव सजिलै प्रचण्डको नेतृत्वमा आउने सम्भावना नभएपछि उनलाई पुस 11 गतेदेखि 13 गतेसम्मको राष्ट्रिय सम्मेलनबाट महासचिव दिएर भए पनि ल्याउनुपर्छ भन्ने मत बलियो बन्दै गएको माओवादी निकट स्रोतले जनाएको छ। 14 मङ्सिरमा प्रचण्ड र विप्लव बीच झन्डै 2 घण्टा लामो कुराकानी भएको थियो। सो कुराकानीमा तीनवटा विषयमा छलफल भएको बताइएको छ। वर्तमान राजनैतिक परिस्थिति, अमेरिकी सहयोग कार्यक्रम एमसीसी र पूर्व माओवादीको एकतालाई कसरी समेट्ने भन्ने बारेमा छलफल भएको स्रोतले जनाएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, हाम्रो अबको ध्यान समाजवादी क्रान्तिको विकासमा प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको ध्यान नयाँ विचारको विकास गर्दै देशलाई एकताबद्ध गर्नमा रहेको बताएका छन्। खुमलटारमा आज आयोजित पर्सा जिल्लाबाट नेकपा एमाले तथा जनता समाजवादी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्ने नेता तथा कार्यकर्तालाई पार्टीमा स्वागत गर्दै उनले मुलुकलाई नयाँ गति दिने गरी विचारको विकास गर्न लागि बताएका छन्। त्यसकारण अहिले यो पटक देशैभरि बलियो पार्टी बनाउनुपर्छ भनेर हामी लागेका छौँ। हाम्रो ध्यान अब समाजवादी क्रान्तिको कसरी विकास गर्ने भन्नेमा छ, प्रचण्डले भने। प्रचण्डले मधेसकै पहिचान र अधिकारका निम्ति आफूहरूले लडाईँ लडेको बताए। उनले भने, बीचमा मधेसी जनतामा भ्रम दिने पनि काम भयो, तर अहिले मधेसमा माओवादी केन्द्रप्रति लहर आएको छ। म मधेसका विभिन्न जिल्लाका कार्यकर्तामा जाँदा मैले जनतामा माओवादीप्रति उत्साह देखेको छु। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, काङ्ग्रेसका युवा सभापतिका 3 आकांक्षीलाई बाहिर राखेर एकजनासित मात्रै छलफल। नेपाली काङ्ग्रेसका संस्थापन इतर समूहका युवा नेता आज पनि छलफलमा जोड्दैछन्। आसन्न 14औं महाधिवेशनमा सभापति पदका लागि साझा उम्मेद्वार तय गर्न दबाब दिन छलफल गर्न लागि हो। बिहान 9 बजेदेखि काठमाडौँको 32 पुतली स्थित अनुपम फुडल्यान्डमा उनीहरूको छलफल सुरु हुनेछ। आजको छलफलमा केन्द्रीय सभापतिहरू, जिल्ला सभापति, पूर्व जिल्ला सभापति, सातै प्रदेशमा जितेका पदाधिकारी तथा उम्मेद्वारहरूलाई पनि बोलाइने नेता बद्री पाण्डेले जानकारी दिए। आजको छलफलमा काङ्ग्रेस संस्थापन इतर समूहबाट सभापतिका आकांक्षी मध्ये वरिष्ठ नेता रामचन्द्र पौडेललाई मात्रै बोलाइएको छ। सभापति इतर समूहमा पौडेल सहित महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताहरू शेखर कोइराला र प्रकाशमान सिंह सभापतिका आकांक्षी छन्। तर युवाको छलफलमा पौडेललाई मात्रै निमन्त्रणा गरिएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, टुङ्गो लागेन इतर समूहमा सभापतिको साझा उम्मेद्वार। 14औं महाधिवेशनमा संस्थापन इतर पक्षबाट साझा उम्मेद्वार बनाउन दबाव भए पनि 4 आकांक्षी यथावत छन्। सभापतिको साझा उम्मेद्वार खोज्न मंगलबार बसेको संस्थापन इतर पक्षका केन्द्रीय सदस्यको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल, केन्द्रीय सदस्यद्वय प्रकाशमान सिंह र डाक्टर शेखर कोइरालाले आफ्नो अडान कायमै राखेका छन्। महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भने अरूले सहमति जनाए आफ्नो समर्थन वरिष्ठ नेता पौडेललाई रहने बताएका छन्। शुक्रबारबाट नेतृत्व चयनका लागि काङ्ग्रेसको महाधिवेशन सुरु हुँदैछ। तर 3 दिन बाँकी रहँदा पनि संस्थापन इतर समूहमा सभापतिको उम्मेद्वार टुङ्गो लागेको छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, काङ्ग्रेस महामन्त्री उम्मेद्वार विश्वप्रकाश र गगनले किन खुलाएनन् आफ्नो समूह। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा कम्तीमा 3 समूहले प्यानलसहित उम्मेदवारी दिँदैछन्। पहिलो सभापति शेरबहादुर देउवाको प्यानल, दोस्रो रामचन्द्र पौडेल, प्रकाशमान सिंह, शशाङ्क कोइराला र शेखर कोइरालाको प्यानल। उनीहरू साझा उम्मेद्वार घोषणा गर्न प्रयासरत छन्। र तेस्रो उपसभापति विमलेन्द्र निधिले पनि सभापति उठ्ने घोषणा गरिसकेका छन्। काङ्ग्रेसमा 2 महामन्त्री निर्वाचित हुने व्यवस्था छ, तसर्थ तिनै प्यानलबाट कम्तीमा 6 नेता प्रतिस्पर्धामा उत्रिनेछन्। सभापति पछिको सबैभन्दा आकर्षक पद मानिने महामन्त्रीमा काङ्ग्रेसका युवा नेताहरू गगन थापा र विश्वप्रकाश शर्माले पनि उम्मेदवारी घोषणा गरेका छन्। तर यी दुवै नेताले महाधिवेशनको मुखैमा आइपुग्दा पनि आफ्नो समूह भने खुलाएका छैनन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, काङ्ग्रेस महाधिवेशन सभापतिको उम्मेद्वार टुङ्ग्याउन दुवै पक्ष आन्तरिक छलफलमा। काङ्ग्रेसका दुवै पक्ष आन्तरिक छलफलमा जुटेका छन्। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पदाधिकारी सहित उम्मेद्वार चयन गर्न आफू निकट नेताहरूको बैठक बोलाउनु भएको छ। सभापतिमा देउवा नै उम्मेद्वार बन्ने निश्चित भएको छ भने पदाधिकारी र केन्द्रीय सदस्यका उम्मेद्वारहरूको टुङ्गो लागेको छैन। संस्थापन समूहमा दुई उपसभापतिका लागि विजय कुमार गच्छादार र पूर्णबहादुर खड्का तथा महामन्त्रीका लागि ज्ञानेन्द्र बहादुर कार्की, बालकृष्ण खाँड, डाक्टर प्रकाश शरण महत, एनपी साउद, विश्वप्रकाश शर्मा र रमेश लेखकले दावी गरेका छन्। सहमहामन्त्रीमा खस आर्य, महिला, दलित, मधेसी र आदिवासी जनजातितर्फका पदमा आकांक्षीको संख्या धेरै छ। यस्तै सभापतिको साझा उम्मेद्वार तय गर्न वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको बैठक पनि बस्दैछ। पौडेल समूहमा सभापतिका लागि पौडेल सहित महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाको दावी छ। महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भने सहमतिका लागि आफू सभापतिको दौडबाट बाहिरिएको घोषणा गरिसक्नु भएको छ। पौडेल समूहबाट पदाधिकारीका उम्मेद्वारको पनि टुङ्गो लागेको छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, राजाकै हस्तक्षेपले पराजित भए प्रमाण सुरक्षित छ कमल थापा। राप्रपाको एकता महाधिवेशनमा पराजय बेहोरेका कमल थापाले पूर्व राजाको हस्तक्षेपकै कारण आफू पराजित भएको दोहोर्याउनु भएको छ। राजाको ठाडो हस्तक्षेप भएको प्रमाण समेत आफूसँग सुरक्षित रहेको दावी गर्नुभएको छ। मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै थापाले पूर्व राजा ज्ञानेन्द्रको नाङ्गो हस्तक्षेपप्रति भर्सना र निन्दा गर्नुभएको छ। अहिले 100% राजावादीहरू भएको पार्टीमा त राजाको ठाडो र फोहोरी हस्तक्षेप यस सम्बन्धी यथेष्ट प्रमाण हामीसँग सुरक्षित छ। फोहोरी हस्तक्षेप हुन्छ भने भोलि राज संस्था स्थापित हुँदा अन्य पार्टी र राजनीतिमा राजाको हस्तक्षेप हुँदैन भनेर भन्ने हाम्रो नैतिक धरातल समाप्त भएको छ, जारी विज्ञप्तिमा भनिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रधान न्यायाधीशमाथि महाभियोग लगाउन मद्दत माग्दै ओलीलाई शम्भु थापाले यसो भने। वरिष्ठ अधिवक्ता तथा नेपाल बारका पूर्व अध्यक्ष शम्भु थापाले विगतका कतिपय मुद्दा बिर्सेर आफूहरूलाई सघाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै विरोधमा रहेको नेपाल बार एसोसिएसनको प्रतिनिधि मण्डलसँगै गएका थापाले जनतालाई सम्प्रभु सत्ता सम्पन्न बनाउन ओलीले लामो जेल जीवन बिताएको स्मरण गर्दै सहयोगको याचना गरेका हुन्। थापाले भने, तपाईले लडाई लडेर जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनुभयो। विगतमा कतिपय मुद्दामा संवैधानिक दृष्टिले व्याख्या विश्लेषण गर्ने सन्दर्भमा फरक भयौँ होला, तर भ्रष्टाचारको विषयमा हामी तपाईसँग सधैँ छौँ। तपाईले सहयोग गर्नुहोस्, विगतको हिसाबले पनि हामीलाई तपाईबाटै आशा छ।